नेपालमा लामो समयसम्म केन्द्रीकृत शासन प्रणाली कायम रह्यो, जसमा सबै निर्णय काठमाडौँ केन्द्रित थियो। यस अवधिमा राजालाई सर्वशक्तिमान मानिन्थ्यो। यो व्यवस्थाले जनताको मौलिक हकहरू कुण्ठित गर्दै स्वतन्त्रता, समानता र न्यायलाई गम्भीर रूपमा प्रभावित गर्यो। यही निरङ्कुशता र पीडाका कारण नेपाली जनताले ठूलो सङ्घर्ष गर्दै 2046 को जनआन्दोलन सफल बनाए, जसले बहुदलीय लोकतन्त्रको पुनर्स्थापना गर्यो। तर विडम्बना, देशमा राजनीतिक व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था उस्तै रह्यो र फेरि 1996मा नेकपा माओवादीले पहिचान आधारित स्वशासन र सङ्घीय गणतन्त्रको मागसहित माओवादी जनयुद्धको घोषणा गर्यो। यो जनयुद्ध 10 वर्षसम्म चल्यो। यसको परिणामस्वरूप पहिलो पटक सङ्घीयताको मुद्दा राष्ट्रिय बहसको केन्द्रमा आयो। यसपछि माओवादीहरू र 7 राजनीतिक दलहरूको गठबन्धनले राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापना गर्ने आन्दोलन चर्काए, जसलाई दोस्रो जनआन्दोलन 62-63 पनि भनिन्छ। यही जनआन्दोलनले राजा ज्ञानेन्द्र सत्ता छाडे र संसद पुनः स्थापना भयो। यसपछि नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउने घोषणा गरियो, तर नयाँ संविधान कसरी बनाउने भन्ने कुरा स्पष्ट थिएन। जब माओवादी र नेपाल सरकारबीच 2063मा विस्तृत शान्ति सम्झौता भयो, तब स्पष्ट भयो कि संविधान सभा मार्फत नयाँ संविधान बनाउने र सङ्घीय संरचना तय गर्ने। लगभग 2 वर्षपछि अर्थात् 2065मा अन्तरिम संविधान संशोधन गर्दै औपचारिक रूपमा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। यो घोषणासँगै देश सङ्घीयतामा त प्रवेश गरिसक्यो, तर कुन मोडलको सङ्घीयता भन्ने प्रश्न खडा भयो। सङ्घीयताको मोडलबारे प्रथम संविधान सभामा व्यापक बहस भयो, तर सहमति नजुट्दा संविधान जारी हुन सकेन। यसैका लागि दोस्रो संविधान सभाको पनि गठन गरियो र अन्ततः सहमति जुट्दै नयाँ संविधान नेपालको संविधान 2072 घोषणा गरियो।
2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
अब कुरा गरौँ सङ्घीयता भनेको के हो। सङ्घीयता एउटा शासन प्रणाली हो जसमा सरकारको अधिकार र शक्तिहरू केन्द्र सरकार र विभिन्न स्वायत्त क्षेत्रीय सरकारहरूबीच विभाजित गरिन्छ। यस प्रणालीमा क्षेत्रीय एकाइहरूले आफ्नो क्षेत्र विशेषका निर्णय गर्ने स्वतन्त्रता पाउँछन् भने केन्द्रीय सरकारले राष्ट्रिय हितका मामिलाहरूको व्यवस्थापन गर्दछ। नेपालको संविधान 2072ले नेपाललाई 7 प्रदेशमा विभाजन गर्दै सङ्घीयता कार्यान्वयन गर्यो। सङ्घीयता कार्यान्वयनपछि 2074मा 3 तहको पहिलो निर्वाचन सम्पन्न भयो। सङ्घीयता कार्यान्वयनको क्रममा भए पनि यो सफल छ वा अझै चुनौतीहरू छन् भन्ने प्रश्न उठ्न सक्छ। यसबारेमा विभिन्न दृष्टिकोणहरू छन्। केही पक्षहरूले देशमा सङ्घीयताले ठूलो परिवर्तन ल्याएको दावी गर्छन्। उनीहरूका अनुसार सङ्घीय संरचनाले देशको विभिन्न जातीय, सांस्कृतिक र भौगोलिक प्रतिनिधित्व गर्ने मौका दिएको छ। प्रदेशहरूको स्थापना र स्थानीय सरकारहरूको सशक्तिकरणले स्थानीय जनताको अधिकार सुनिश्चित गरेको छ। यति मात्र होइन, सङ्घीयता लागू भएपछि विभिन्न प्रदेशलाई आफ्नो स्रोत र साधनहरू सम्हाल्ने र विकास गर्ने अवसर प्राप्त भएको छ। तर सङ्घीयताको प्रभावको बारेमा केही पक्षहरूको दृष्टिकोण फरक छ। उनीहरूका अनुसार प्रदेशहरूबीच विकासको असमानता, स्रोतको वितरणमा समस्या देखिएको छ। यति मात्र होइन, केन्द्रीय सरकार र स्थानीय सरकारको बीचमा शक्तिको बाँडफाँडमा स्पष्टता छैन र द्वन्द्व पनि उत्पन्न भएको छ। केही स्थानमा प्रादेशिक सीमाङ्कनले पनि विवाद उत्पन्न गरेको छ भने कतिपय समुदाय र जाति समूहले सङ्घीय संरचनामा पर्याप्त प्रतिनिधित्व नपाएको असन्तोष प्रकट गरेका छन्। समग्रमा नेपालका लागि सङ्घीयता एउटा प्रयोगको रूपमा स्थापित भएको छ। यसमा केही सफलताहरू छन्, तर अझै सुधार र समन्वयको आवश्यकता रहेको छ। यसै कारण विभिन्न राजनीतिक दलहरूले संविधान संशोधनको माग उठाएका छन्। संविधान कार्यान्वयनका क्रममा देखिएका चुनौतीहरू, असन्तोषहरू र परिवर्तनशील परिस्थितिहरूलाई सम्बोधन गर्न संविधान संशोधन आजको महत्त्वपूर्ण आवश्यकता हो, तर त्यसको लागि राजनीतिक सहमति आवश्यक छ। मेरो विचारमा जनताको ठूलो बलिदान, सङ्घर्ष र त्यागबाट प्राप्त सङ्घीयता जोगाउनुपर्छ। त्यसका लागि सबै राजनीतिक दलहरू मिलेर संविधान संशोधन गर्दै सङ्घीयतालाई सफल बनाउने प्रयास गर्नुपर्छ।